समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञहरू, सामाजिक आन्दोलनहरू बीच समन्वय र सहकार्यको माध्यमबाट एक प्रभावशाली वैकल्पिक राजनीतिक धारको निर्माण गर्न प्रयत्नशील रहनेछ। यसले विकास, समानता र न्यायमा आधारित समावेशी नीति निर्माण गरेको एउटा सशक्त प्लेटफर्मको रूपमा काम गर्दै आएको छ। सक्टम एसियासँगको सहकार्यमा यस्ता कार्यक्रमहरू राखिँदा यसले अन्तर्राष्ट्रिय रूपमा बहस चर्चा पाउने भएकोले आजको यस कार्यक्रममा आफ्नै छुट्टै महत्त्व छ। आज म नेपाली कांग्रेसकी नेत्री, नेपाल महिला सङ्घकी संस्थापक अध्यक्ष स्वर्गीय मङ्गला देवी सिंहलाई स्मरण गर्न चाहन्छु। विश्व 2004 साल विश्व सम्वत विक्रम सम्वत 2004 सालमा भएको पहिलो नगर परिषदको निर्वाचनमा महिलाको मताधिकार हकका लागि आन्दोलन गर्नुभएको थियो। म स्मरण गराउन चाहन्छु, प्रथम निर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाको दक्षिण एसियामा पहिलो पटक द्वारका देवी ठकुरानीलाई मन्त्रीमा नियुक्त गर्नुभएको थियो। नेपाली कांग्रेसको नेतृत्वमा भएको सरकारकै पालामा हामीले संविधान सभाबाट नेपालको संविधान जारी गरी राजनीतिक रूपमा महिलालाई अगाडि बढाउनका लागि राष्ट्रपति, उपराष्ट्रपतिदेखि स्थानीय तहसम्मै महिला अधिकार सुरक्षित हुने व्यवस्था गरेका छौँ। सोसल डेमोक्रेसीको विषयमा विली ब्रान्टसँग साउथ एसियामा नै नेपालका पूर्व प्रधानमन्त्री तथा तत्कालीन पार्टी सभापति बीपी कोइराला र भारतीय पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूको सामिप्यता रहेर काम गर्नुभएको थियो। सोसल डेमोक्रेसीको बीपीको अवधारणालाई हामीले अभिनन्दन गर्दै आएका छौँ। म आफैले पनि विली ब्रान्ट र ब्रुनो क्रेसीसँग बिहान भेट गर्ने पाएको हो।